ओखलढुंगाको माथिल्लो भेगका किसानलाई यति बेला परम्परागत बुङ प्रविधिबाट उत्पादन गरिएको अर्ग्यानिक आलु भित्र्याउन चटारो छ। मङ्सिरदेखि काँडा फाड्ने, चपरी सुकाउने, आगो लगाएर बुङ बनाउने र फागुनमा आलु रोपेर साउन भदौमा खन्ने किसानले उत्पादन सोचे जस्तो नभए पनि उचित मूल्य पाउने आशा गरेका छन्। रिपोर्ट।
ओखलढुंगाको लेकाली क्षेत्रमा परम्परागत रूपमा बुङ प्रविधिबाट आलु खेती गर्ने गरिन्छ। मंगिर महिनादेखि नै बाजिएका पाखामा झाडी फाडेर झारपातको चपरी खनेर त्यसलाई सुकाएपछि पोलेर मल तयार गरी फागुनमा आलु रोप्ने गरिन्छ। यसरी पाखैभरि माटोको ढिस्कोलाई थुम्का थुम्का बनाएर रोपिएको आलुलाई बुङ आलु भनिन्छ। यही आलु खन्न यहाँका किसानको चटारो अहिले बढेको छ। विशेष गरी ठाडे जन्तर खाने क्षेत्रका किसानहरूलाई साउन लागेसँगै बुङ आलु खन्ने र भित्र्याउने चटारो छ। बुङ आलु खेती गर्न मंगिरदेखि साउनसम्म लगातार मेहनत गर्नुपर्दछ। त्यसमाथि असिना पानी, दुम्सी, मृग र चराचुरुङ्गीले बालीमा क्षति पुर्याउने गर्छ, जसका कारण अघिल्लो वर्षको तुलनामा यसपालि आलुको उत्पादन घटेको छ। तर उत्पादन घटे पनि उचित मूल्य पाउने आशामा किसानहरू छन्।
मङ्सिरदेखि थालेको मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म 5 महिनासम्म यही सिर्जना गर्नु लाग्छ। अनि त्यहाँबाट समयले दियो भने त अलि फल्यो भने त खुसी नै हुन्छ किसान। अनि वैशाखमा असिनाले कुट्छ, अहिले असिनाले कुटेर कमी छ, अनि हामीलाई त घाटै घाटो छ।
अहिले किसानले बुङ आलुको सुरुवाती मूल्य पाथीको 250 रुपियाँ र किलोको 100 रुपियाँसम्म पाएका छन्। ओखलढुंगामा उत्पादित यो आलु काठमाडौँ र तराईका जिल्लाहरूमा निर्यात हुने गरेको छ। कामदारको ज्याला, बजारको महँगी र वर्षभरिको मेहनतको तुलनामा मूल्य अझै पर्याप्त नभएको किसानहरूको गुनासो छ।
दुःख अनुसारको हामीलाई मूल्य चाहिँ अलि बढी भए धेरै राम्रो हुन्थ्यो। दुःख धेरै छ, मूल्य कम छ। त साथीहरूलाई यति रुपियाँ पर्छ भन्दा पनि यत्रो पर्छ र भन्ने जस्तो गुनासो पनि हुन्छ। तर हाम्रो दुःख हैरान गर्दा चाहिँ मूल्य चाहिँ धेरै हुनुपर्ने जस्तो चाहिँ लाग्छ हामीलाई। त हेरौँ अब कस्तो हुन्छ यसपालिको फलाइ र बेचबिखनको अनुसार त्यस्तै हुन्छ होला। अब के हुन्छ अब कस्तो भने सोचे जस्तो समय अनुसारको पाएको भनौँ कि नपाएको भनौँ कि, पहिला पहिला 50-60 रुपियाँ हुनेले 350-400 पाउँदा पनि थुप्रै पाएको जस्तो। तर अहिलेको समयमा दुःख अनुसार र काम गरे अनुसारले जेला पनि बढ्दै गएको छ, जेलाको अब कामदारीलाई भाउ पनि बढिरहेको हिसाबले चाहिँ कम जस्तो त्यस्तै होला, ठिकै होला तपाईँको त्यस्तै अब फलाइ अनुसार समय अनुसारको।
बुङ आलु अर्ग्यानिक आलु हो। यसले गत पुसतिरै अर्ग्यानिक प्रमाणीकरण समेत प्राप्त गरिसकेको छ। सिद्धिचरण नगरपालिका र साहस नेपालको संयुक्त प्रयासमा अर्ग्यानिक सर्टिफिकेसन नेपालले बुङ आलुलाई प्राङ्गारिक उत्पादनको प्रमाणपत्र दिएको थियो। जन्तर खानेको सेतीदेवी अगुवा आलु खेती कृषक समूहमा आबद्ध 7वटा समूहका 221 जना कृषकहरूले 59.9 हेक्टर क्षेत्रफलमा उत्पादन गरेको 61.8 टन बुङ आलु निरीक्षण गरिएपछि यो मान्यता प्राप्त भएको थियो। तर गाउँमा काम गर्ने कृषक मजदुरको अभाव र महँगो ज्यालादारीका कारण बुङ आलुको लागत भने दिन प्रतिदिन बढ्दै गएको छ। वैकल्पिक पेशा नहुँदा स्थानीयहरू सास्ती खेपेरै भए पनि वर्षौंदेखि परम्परागत बुङ आलु खेतीलाई निरन्तरता दिन बाध्य छन्। अर्ग्यानिक प्रमाणपत्र पाएपछि यो आलुले राष्ट्रिय बजारमा थप पहिचान बनाएको छ। स्थानीय सरकार र सरकारवाला निकायले बजारीकरण र भण्डारणको उचित व्यवस्था गरिदिने हो भने लेकाली किसानको यो पसिनाको सही मूल्य मूल्याङ्कन हुनेछ। इमेज समाचारका लागि ओखलढुंगाबाट शुभकला राईको रिपोर्ट।